साथीहरू, आज चाहिँ भिडियोको सुरुवात एकदम कमेडीबाट भएको छ हैन, किनभने तपाईहरु देख्न सक्नुहुन्छ यो सुँगुर मोटाको हो कि मरेर सुन्नेको हो हैन। मैले चाहिँ के भयो भने दिदीहरू एकदम माउली मान्न आउनु भएको छ हैन, अनि हाम्रो लिम्बू रीतिथिति संस्कृति अनुसार अनि सुँगुर चाहिँ सिँगै लिएर आउनु भएको थियो नि त। अनि यति मोटो यति मोटो बाफ्रे। अनि मैले चाहिँ भेना दिदीहरू सबैजनालाई भने क्या, यो सुँगुर कति साह्रो सुन्निएको, मरेपछि सुन्निएछ भन्दै भने हैन। अनि उहाँहरूले चाहिँ भन्नुभयो सुँगुर मरेपछि कहिले पनि सुन्निँदैन अरे क्या। अनि तपाईँहरू देख्न सक्नुहुन्छ एकदम दिदीहरूले चाहिँ रम कार्टनको कार्टन रक्सी अनि त्यसपछि चाउचाउ अनि सुँगुर सबै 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 जति पनि चाहिने चिजहरू हुन्छ नि, भित्री तरकारी अन्डा अनि भित्र चाहिँ फ्राई गरेर जस्तै सुँगुर चाहिँ मार्यो, त्यसपछि सुँगुर मारेर भित्रको मुटु आन्द्रा कलेजो सबै निकालेर चाहिँ फ्राई गर्ने चलन छ, फ्राई गरेर पकाएर ल्याउने चलन छ। अनि दिदीहरूले एकदम इस्कुसहरू अनि मलाई चाहिँ सबैभन्दा ह्याप्पिनेस यति राम्रो फुलेको फुल ल्याइदिनु भएको छ। अनि भेनाले चाहिँ मलाई यहाँ देख्न सक्नुहुन्छ एकदम कुखुराहरू ल्याउनु भएको छ होइन। अनि दिदीहरू स्टिल खोल्ने कार्यक्रममै हुनुहुन्छ, किनभने मामा घरमा हुनेहरू, घरमा नजिक नजिक हुनेहरूलाई चाहिँ अब ल्याएको दिनै बाँड्नु पर्यो नि त। अनि त्यही भएर सबैजनाले होइन खोल्दै हुनुहुन्छ। गर्मी यति धेरै, कोही फ्यान ताप्ने, कोही के गर्ने, कोही के गर्ने भइराखेको छ। अनि सबै परिवारमा एकदम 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 ज्यादा खुसीको माहौल छाएको छ। अनि दिदी र भेनाहरूको चाहिँ फर्स्ट टाइम बाजे बोजूसँग भेटघाट हो नि त, भनेको रीतिथिति पुर्याएर चाहिँ अनि उहाँहरू एकदमै रम अनि अचार तरकारीहरू राखेर बोजूहरू मामाहरू सबैलाई ढोग्दै हुनुहुन्छ। हाम्रो लिम्बूमा चाहिँ मतलब अब कस्तो भने बिहे गरेर गयो अनि त्यसपछि आफ्नो ससुराली त छँदैछ, तर माउलीपट्टि पनि एकदम रीति रितहरू लिएर जाने चलन छ क्या। अनि उहाँहरू चाहिँ अस्तिदेखि नै तयारी गर्दै हुनुहुन्थ्यो। अनि फाइनल्ली उहाँहरू आएर अब ढोगभेट गर्नुभएको यसपालि चाहिँ होइन। अनि सबैजना एकदम गफ गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होइन। अनि म चाहिँ सुँगुरै मात्रै हेरिरहेको छु क्या साथीहरू, यो सुन्निएको हो या यो यत्रै हो भन्दै क्या कति कमेडी कमेडी भइरहेछ। अनि बोजूले चाहिँ दिदीले चाहिँ बोजूहरूलाई एकदम खैनीहरू लाछाहरू ल्याइदिनु भएछ। अनि त्यसपछि उहाँहरू चाहिँ खुसी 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 भएर लाउँदै हुनुहुन्छ होइन, नातिनीहरूले ल्याइदिएको। अनि स्टिल मेरो आँखा सुँगुरमा छ। अनि मलाई चाहिँ दिदीले एकदम ब्युटिफुल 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 इयरिङ्स ल्याइदिनु भएको छ, तपाईँहरू देख्न नै सक्नुहुन्छ होइन। अनि दिदीले चाहिँ बहिनीहरू सबैलाई गिफ्टहरू ल्याइदिनु भएछ। आमालाई अब कोसेली बाहेक आमाको फेभरेट मकै चिया रङहरू ल्याइदिनु भएको थियो। अनि बोजूलाई चाहिँ ग्राउन्ड एप्पल, सुगरको लागि ग्राउन्ड एप्पल चाहिँ एकदमै राम्रो हुन्छ अरे नि त। अनि बोजूलाई ग्राउन्ड एप्पल ल्याइदिनु भएको थियो। अनि यो निगुरे चाहिँ मैले अस्ति उयो एक मुठाको कति पर्छ भनेर सानो मुठा थियो, बजार जाँदा एकदम 80 रुपियाँ पर्छ भन्नुभयो क्या। त्यसपछि मैले राखेको थिएँ, तर दिदीले आज मलाई यति धेरै ल्याइदिनु भएको छ हामीलाई होइन। अनि त्यसपछि यो घरको सबै सकेपछि चाहिँ हामी अलि तलतिर जन्तरी मामा चाहिँ अलि तलतिर छुट्टिएर बस्नुभएको छ नि त। अनि हामी चाहिँ एकदम कोसेली लिएर त्यहाँ जाँदैछौँ साथीहरू। अनि अब मामाहरू त धेरैजना हुनुहुन्छ, तर सबैजना एकदम टाढा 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 हुनुहुन्छ क्या। अनि हामी चाहिँ नजिक भनेको अब एकजना मामा मात्रै हुनुहुन्छ नि त। अनि उहाँ मामाकोमा चाहिँ हामी राति नै कोसेली पुर्याउन भनेर जाँदैछौँ हो। अनि दिदीहरूसँग हामी गफ गर्दै दिदीहरूसँग चाहिँ एकदम गफ गर्दै हामी जाँदैछौँ होइन। अनि बाटोमा जाँदा जाँदै चेलीमासँग पनि भेट भयो। अनि चेलीमासँग जाँदै चेलीमासँग मामाको घर पुग्यौँ। मामाको घर नजिकै हो नि त। अनि सबैजना भाउजूहरू माइजूहरू आएर बसिराख्नु भएको रहेछ। अनि चटपटी खाँदै अनि हामी पनि बोलायौँ होइन। बोलाइसकेपछि अब हाम्रो दिदी र भेनाको त फर्स्ट दसैँ फर्स्ट ढोगभेट हो नि त मामा माइजूसँग। अनि मामा माइजूहरूको लागि पनि कोसेली ल्याएकोहरू भित्र लगायौँ। देख्न सक्नुहुन्छ एकदम फिला रम रक्सीहरू अचारहरू ल्याएर आएको छौँ होइन। अनि भेनाहरूलाई म भन्दैछु यो चाहिँ हाम्रो डल्ले डन हो। अनि ढोगभेट सकेपछि दिदीले एकदम गिफ्टहरू दिनुभयो, माइजूलाई ल्याइदिनु भएको थियो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ के पो म चाहिँ माइजूलाई कुन कुन सामान कस्तो कस्तो हो भन्दै बुझाउँदैछु क्या, किनभने ठुली दिदी आइपुग्नु भएको छैन, तर ठुली दिदीको कोसेली आइपुगिसकेको छ।
अनि यहाँ देख्न सक्नुहुन्छ एकदम दुई बोतल रम यस्तो त्यस्तो भित्र बाहिर कोसेलीहरू म एकदम देखाउँदैछु क्या उहाँलाई। अनि हाम्रो लिम्बुको चाहिँ अलिकति मलाई चाहिँ गाह्रो, मन पनि एकदम ज्यादा पर्छ तर हल्का टफ पनि लाग्छ क्या। लिम्बुनीहरूसँग बिहे गर्न चाहिँ चाहन्छु नै छैन, एकदम एकदम ज्यादा टफै छ। अनि माइजूलाई बुझाउँदैछु, उहाँ हुनुहुन्छ मेरो माइजू। अनि त्यसपछि भेनाहरू हुनुहुन्छ। अनि आज चाहिँ कोसेली बाँडेर खाना खाएर चाहिँ हामी सुत्यौँ। यति गर्दा मेरो भिडियो यहीँ अन्त्य गर्छु। Bye bye, thank you so much for watching everyone, keep supporting.